नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। समग्र देशको अवस्था र देशमा भइरहेका राजनीतिक गतिविधि, आर्थिक गतिविधि र सामाजिक गतिविधिका विषयमा हामी विश्लेषण छलफल गर्दै आइरहेका छौँ। प्रहरीले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हाजिरी जमानीमा चाहिँ रिहा गरेको छ। उपचारका क्रममा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा रहेका ओलीलाई परिवारको जिम्मा लगाएर चाहिँ प्रहरीले छोडेको छ र स्वास्थ्य अवस्थालाई चाहिँ मध्यनजर गर्दै ओलीलाई तत्काल हिरासतमा नराखी हाजिरी जमानीमा चाहिँ रिहा गरिएको हो र यसै विषयमा हामी थप कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेकपा एमालेका नेता देवी गेवाली जोडिनु भएको छ। हजुर नमस्कार सर,
हजुर नमस्कार।
स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर, सुरुवातमै म केपी शर्मा ओलीलाई हाजिरी जमानीमा रिहा गर्ने निर्णय गरेको छ, यसलाई चाहिँ कसरी लिएको छ एमाले?
हजुर, केले के निर्णय गरेको छ?
हाजिरी जमानीमा चाहिँ छोड्ने, रिहा गर्ने जुन निर्णय गरेको छ, यसलाई चाहिँ कसरी लिएको छ?
अदालतले निर्णय गरेको छ। अब स्वेच्छाचारी अब ढङ्गले गरिएको गैर संवैधानिक निर्णय जुन सरकारको जुन कुरा थियो त्यसले अदालतले रोक लगाइदियो, ठिक गर्यो।
हजुर हजुर, यसलाई चाहिँ जस्तो अब कानुनी प्रक्रिया त अझै अगाडि बढ्छ नि त।
लगाउन त आरोप लगाउने कुरा त छँदैछ नि, तर धारा जुन जाँचबुझ आयोगका गौरी बहादुरजीले गर्नुभएको थियो, गौरी बहादुरजीको आयोगकै बारेमा स्वयं सर्वोच्च अदालतको फैसला एकपटक पत्रकार बन्धुहरूले पढिदिन म अनुरोध गर्छु।
हजुर हजुर
जो तपाईँहरूले पनि त्यो गौरी बहादुर आयोगको बारेमा सर्वोच्चले यसभन्दा अगाडि नै एउटा फैसला गरेका छ। उहाँ एउटा आग्रहमा पूर्वाग्रहमा रहेको हुनाले उहाँले गरेको फैसला विवादित छ भन्ने कुरा सर्वोच्च अदालतले नै निर्णय गरिसकेका छ।
हजुर
अब त्यस्तो मान्छेले गरेको पूर्वाग्रही पूर्ण के अरे तहबाट गरेको फैसलाबाट सरकारले सबैभन्दा पहिला केही काम नपाएपछि सबैभन्दा प्रतिशोध साध्नको निम्ति जुन गिरफ्तारी गरेका थियो, आज त्यो कुरा गलत रहेछ भन्ने कुरालाई प्रमाणित गरिदिइसकेका छ।
हजुर हजुर, अब चाहिँ के हुन्छ त? अब यस विषयमा चाहिँ एमाले अब कस्तो रणनीति अपनाउँछ, अब के गर्छ त?
अब अरू के छैन, सरकार पूर्वाग्रही छ, तर पनि हामी अब जे जस्तो ढङ्गले चुनाव जितेर आउनु भएको छ, नेपाली जनताले दिएको छ, उहाँहरूलाई 100 दिन आरामले आफ्नो हनिमुन मनाउनको लागि अनुरोध गर्छु।
अब आवश्यक परेमा चाहिँ प्रहरी समक्ष उपस्थित हुने शर्त पनि छ, अब यसलाई चाहिँ कसरी लिने त?
अब यो प्रक्रियाभित्र उनीहरूले चाहिँ अब त्यो कुरालाई फेरि जानुपर्ने तथ्यहरू छैनन्, दुःख दिनको लागि कहिलेकाहीँ बोलाउँछ। त्यो त हामी 14 वर्ष जेल बसेर आएकोलाई हाजिर जमानीमा जाने कुरा कुन ठुलो कुरो हो र?
हजुर हजुर, अब यो मुद्दा टुङ्गियो भन्न खोजेको हो त एमाले, त्यो रूपमा हेरेको छ?
यसमा आधारै छैन। अब टुङ्ग्याउनु नटुङ्ग्याउनुको के अर्थ छ र?
हजुर हजुर, अब भोलिको दिनमा चाहिँ यसका कुनै आधार भेटिँदैनन्, यो अब अगाडि बढ्दैन।
यो सवाल छैन। त्यो आयोग त यति पूर्वाग्रही छ कि 23 गतेको बारेमा अब कुनै आधार नपाएर 181 लगायो, लापरवाहीको कुरा भन्यो। त्यहाँ प्रधानमन्त्री लापरवाही हुन पनि व्यक्तिको स्वयं प्रत्यक्ष सहभागिता भएको कुरा हुनुपर्छ, उपस्थिति हुनुपर्छ। मानौ लापरवाहीको व्याख्या कसरी गरौँ? एउटा दृष्टान्त हो, म कुनै छतमा थिएँ, मैले इँटाहरू तल झार्नु पर्ने थियो, तर तल मान्छे छन् कि छैनन् भन्ने कुरा मेरो याद भएन, अथवा कुनै मान्छे अचानक त्यो बाटो आइदिँदा उसको थाप्लोमा लाग्यो र मान्छेको मृत्यु भयो। मैले त्यो मान्छेलाई मार्ने नियत पनि थिएन, उद्देश्य पनि थिएन, योजना पनि थिएन।
तर अचानक सडन भन्ने अर्थमा लागिने भवितव्य वा लापरवाहीको जुन व्याख्या गरिया छ त्योमा व्यक्तिको स्वयं उपस्थिति नभएको स्थितिमा लाग्नै सक्दैन। जुन अनुचित ढङ्गको दफा प्रयोग गर्न खोज्यो पूर्व प्रधानमन्त्रीको हकमा। अब यो एकापट्टि त्यस्तो छ भने 23 गते सिंहदरबार पोल्ने, सर्वोच्च पोल्ने आदिका बारेमा एक शब्द पनि लेख्दैन, उनीहरूलाई कारवाहीको कुरा गर्दैन भने यो आयोग गौरी बहादुरजी स्वयं सर्वोच्चको आँखाबाट नैतिकता आफैले बुझ्ने हो भन्ने अर्थमा नैतिकता नरहेको मान्छेको रूपमा एक किसिमले बुझ्न सकिने व्यक्ति हुनुहुन्थ्यो। उहाँले ल्याएको प्रतिवेदनको आधारमा यो खालको काम गरेको कति पूर्वाग्रही थियो भन्ने कुरा त यसै बुझिन्छ नि।
हजुर, यो 23 र 24 को घटनाले एमाले त अब ठुलो क्षति बेहोर्यो नि त। अब नैतिक जिम्मेवारी
राजनीतिमा लाग्ने मान्छेहरूले यस्ता घटनाहरू धेरै बिहोर्छौँ र बिहोरेरै आएको। हामी फुलको ओछ्यानमा सुतेर राजनीति गरेका होइन, काँडाको जङ्गलको यात्रा गरेर आएका हौँ र यात्राका क्रममा कहिले उकाली हुन्छ, कहिले ओह्राली हुन्छ। अहिले हामीलाई केही उकालो परेको सत्य हो, तर पनि यो उकालो हामीले आउँदा 5 वर्षमा पार गर्छौँ र अहिले देखिएका नाटकीय ढङ्गले जुन ढङ्गले आएको पङ्क्ति छ यसका क्रियाकलापहरूलाई हामीले सामना गर्छौँ भन्ने विश्वास हामीले लिएका छौँ।
अब जस्तो 23 र 24 को घटना पछि जुन अब निर्वाचनमा जति पनि अब भनौँ न क्षति बेहोर्नु पर्यो, यो सँगै अहिलेको यो घटनाले जुन कार्की आयोगको प्रतिवेदन कार्यान्वयन स्वरूप अध्यक्ष ओलीलाई पक्राउ गरिएको थियो, अब झन्डै 2 हप्ता हिरासतपछि मुक्त गरिएको अवस्था छ। यो घटनाले पनि अझ एमालेलाई क्षति भएन र?
होइन, पूर्वाग्रह राख्नेहरूले दुष्टहरूले दुःख दिन्छन् नि, त्यसको सामना गर्ने आँट गरेरै राजनीतिमा लागेको हो नि एमाले पार्टी।
त्यसको चाहिँ अब सामना एमाले गरिरहेको छ र गर्छ आगामी दिनमा पनि हजुर, अब आगामी दिनमा चाहिँ कसरी जान्छ त एमाले?
गर्छ गर्छ। एमाले आफूभित्रमा पनि रहे कहीँ कतै कमजोरी रहेको छ भने त्यसको हामी बृहत समीक्षा गर्छौँ, रहेका कमी कमजोरीहरूलाई हटाउँछौँ।
अब केही कमजोरी मात्रै हो त एमालेमा, केही मात्रै हो त कमजोरी?
होइन, केही त हो नि त, केही कमजोरी नभए त अब यो खालको स्थिति छैन। कतिपय बाह्य कारण छन्, कतिपय आन्तरिक कारण छन्। हामी देख्यौँ भेनेजुएलाको एउटा राष्ट्रपतिलाई राति सुतेको ठाउँमा उठाएर लाने विश्व शक्तिका आड भरोसामा उनीहरूका खेतालाहरूले नेपालमा काम गरेका छन्। अहिले उनीहरूको दबदबा बढिया छ। अब त्यो बेलामा भोगिएको निर्वाचन आदिका कुरालाई एउटा प्रणालीलाई मानेको हुनाले हामीले सहन गर्न तयार छौँ।
हजुर, ओलीको स्वास्थ्य अवस्थाको पनि कुरा उठाइएको छ। अब स्वास्थ्य अवस्था अब हिरासतमा रहँदा पनि उहाँ उपचारमै रहनु भएको थियो। अब स्वास्थ्य अवस्थालाई चाहिँ कसरी भनौँ न एमालेको चाहिँ यसमा?
होइन, उहाँ धेरै पहिलेदेखि दुई दुई पटक किडनी फेरेर र पहिलेदेखिको बिरामी मान्छे हो होइन।
हजुर हजुर।
अब अहिले पनि उहाँले त्यो बिरामीको अब पत्थरीको समस्या देखिया छ, त्यसको डाक्टरहरूसँग सल्लाह गरेर उपयुक्त उपचार गर्ने प्रक्रियामा लाग्नुहुन्छ। र अब अहिले धेरै स्वास्थ्यका कठिनाइहरूलाई जित्दै आएको मान्छे हो नि त उहाँ, अदम्य इच्छा शक्ति भएको मान्छे हो।
हजुर।
त्यसैले यसपटकको स्वास्थ्यमा देखिएको जुन समस्या छ त्यसलाई पनि उहाँले पार गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ।
अब एकातिर अब स्वास्थ्य समस्या, अर्कोतिर अब यो मुद्दा पनि पूर्ण रूपमा टुङ्गिएको छैन। अब एमालेमा चाहिँ केही अब भनौँ न नेतृत्व परिवर्तनको आवाज पनि भित्री रूपमा उठ्न थालेको छ। अब नेतृत्व परिवर्तन चाहिँ कति आवश्यक देख्नुहुन्छ त?
अब स्वाभाविक ढङ्गले एउटै मान्छे चन्द्र सूर्य रहेसम्म त रहँदैन नि त, रहँदैन। पार्टीको अधिवेशनहरूले, पार्टीका बैठकहरूले अब सबै स्थितिलाई विचार गरेर अब नेतृत्वको के गर्न सकिन्छ, कसरी जान सकिन्छ भने हामी छलफल गरेर टुङ्गो लगाउँछौँ।
हजुर। हजुर, आवश्यक चाहिँ छ कि छैन?
अब अहिलेको स्थिति बैठकबाट हामीले टुङ्गो लगाउने कुरा म व्यक्तिले के भन्न सक्छु र?
हजुर हजुर। जस्तो आवाज त उठेको छ नि त, अब आन्तरिक रूपमा आवाज उठिरहेको अवस्था छ यो।
यो हामी सामूहिक ढङ्गले छलफल गर्छौँ। त्यस्ता आवाज त हिजैदेखि थिए नि,
हजुर हजुर। अब यो आवाज अझै बुलन्द बन्दै गयो भने, अझ बलियो बन्दै गयो भने।
होइन? त्यो होइन, त्यो गयो भने आकाश खस्यो भने भन्ने जस्ता प्रश्नको कुनै अर्थ छैन। हामीले के गर्नुपर्छ सोचेर विचार गरेर उचित निर्णय गर्नेछौँ।
हजुर। अब एउटा यहाँ पनि जिम्मेवार नेताको रूपमा हुनुहुन्छ एमालेमा, अब यो हिसाबले हेर्ने हो भने अहिलेको अवस्थामा चाहिँ एमाले चाहिँ के गर्नुपर्छ त अब?
एमाले आफ्नो सङ्गठनात्मक कामलाई जनतासँग अलिअलि कडी टुटेको हामीले महसुस गर्यौँ। त्यो कडीलाई जोड्नु जरुरी छ।
हजुर।
5 वर्ष धैर्यतापूर्वक हामी आफ्नो सङ्गठनात्मक व्यवस्थापनको काममा देश, जनता, राष्ट्र र राष्ट्रियताको रक्षाको सवालमा जनतामा सचेतनतापूर्वक, सक्रियतापूर्वक जनसेवामा संलग्न रहने काम एमालेको तर्फबाट गरिरहनुपर्छ।
हजुर। अब पार्टीभित्र पनि एकमत देखिँदैन, अब यो भनौँ न अब अझ निर्वाचन पछि त।
एउटा जीवन्त पार्टीभित्र मुर्दा पार्टी हो र एमाले, यो त गतिशील पार्टी हो।
हजुर।
गतिशील पार्टीभित्र छलफल त चल्छ नि।
अब त्यसले पार्ने असर पनि त, असरको पनि त मूल्याङ्कन गर्नु पर्यो नि त।
छलफल चल्दैमै आकाशै खस्यो भन्ने ढङ्गले प्रचार गराइदिने होइन, आकाश खसिहाल्यो जस्तो ढङ्गले प्रचार गर्ने शैली छ नि, यो एमाले नभोगेको हो र धेरै पहिलेदेखि भोग्दै आएको छ।
हजुर।
यो कुनै ठुलो कुरा होइन, यसलाई सही ढङ्गले समाधान एमाले गर्छ।
हजुर। तर बेलैमा समाधान भएन भने त अर्को समस्या निम्तिन सक्छ नि त।
होइन, यो कुनै ठुलो कुरा होइन। यस्ता कैयौँ खालका जटिलतालाई पार गर्दै एमाले आछ नि।
हजुर। जस्तो यो अगाडि पनि अब जे जे पनि समस्या सामान्य रूपमा लिनुभयो, जनताले धेरै भनौँ न अब वितृष्णा, धेरै किसिमका गुनासाहरू पोख्दा पनि अब नसुने जस्तो गरेर त यो हालत आयो नि त।
यो
अब भोलिको दिनमा पार्टीभित्रकै यस्ता किसिमका समस्याहरू सामान्य हुन् भन्दै गयो भने त भोलि के हुन्छ भन्ने कुराको मूल्याङ्कन गर्नु चाहिँ छैन अहिलेको अवस्थामा।
होइन, एमाले पार्टी हो नि त, यसको विधि छ, प्रक्रिया छ, तरिका छ, होइन? त्यसले समस्या समाधान गर्ने प्रक्रियालाई लिएर अगाडि बढ्छ।
हजुर हजुर। अब सबै तवरबाट चाहिँ एमाले चाहिँ अगाडि बढ्छ र छिट्टै चाहिँ भनौँ न अब फेरि जनताको मन जित्ने काम चाहिँ गर्छ।
अब दुनियाँमा देखिया छ नि, भारतको बीजेपी भन्ने पार्टी तपाईँहरूलाई थाहा छ होला, कुनै बेला 2 सिटमा झर्या थियो
हजुर
होइन, अहिले लगातार तेस्रो पटक लिडिङ गरेका छ। कहिलेकाहीँ राजनीतिमा आउँछ नि त एउटा दल, यो त तल पनि हुन्छ माथि पनि हुन्छ, यो सबै कुरा सामना गर्न नसक्नेहरू राजनीतिमा नलाग्दा पनि हुन्छ।
हजुर।
कठिनाई देखेर भाग्नेहरू, दोष समस्या आयो भने कतिपय मान्छे जितमा रमाउने गर्छन्, एउटा सामान्य धक्कामा चाहिँ आत्तिने गर्छन्। त्यो एमाले त्यो चरित्र छैन।
हजुर।
यो सबै खालका हार जित, जिन्दगी हो, हार जित भइरहन्छ, बाधा पन्छाउँदै नदी बगिरहन्छ भने जस्तै यो जिन्दगी राजनीतिक पार्टीको पनि जिन्दगी हुन्।
के कदम चाल्छ त सर? अब विश्वास, जनताको विश्वास फेरि आर्जन गर्न के कदम चाल्छ त एमाले?
अब जनसेवामा जनताका भावनाहरू बुझ्ने कुरामा दृढतापूर्वक जनसेवामै रहेर प्रतिपक्षीय भूमिकालाई गम्भीरतापूर्वक सञ्चालन गर्ने गरी अगाडि बढ्नुपर्छ।
हजुर। अब एउटा प्रतिपक्षको हिसाबले अहिले अब नयाँ दलले, नयाँ नेतृत्वले सरकार चलाइरहेको अवस्था छ, सरकारको नेतृत्व गरिरहेको अवस्था छ, यसलाई चाहिँ कसरी हेरिएको छ त, कसरी हेर्नु भएको छ यहाँ?
म यो 100 दिन नबोलौँ भन्ने लागेको थियो, तपाईँले प्रश्न गरिहाल्नुभयो, उहाँहरूलाई हनीमुन पिरियड दिउँ भन्ने लागिरहेको थियो, तर कर्महरू हेर्दा हेर्दै उहाँहरू प्रतिशोधपूर्ण राजनीतिमा लाग्नु भएको छ।
हजुर।
यसले उहाँहरूलाई शोभा दिँदैन। हामी अब अहिले बोल्न नचाहँदा नचाहँदै पनि अब स्वेच्छाचारी गैर कानुनी ढङ्गले प्रतिशोधपूर्ण व्यवहार सरकारले गर्यो, त्यस कारणले बाहिर सडकमा आउन बाध्य भयौँ, हामी विवश भयौँ।
हजुर। हजुर। हजुर।
अब आजबाट त्यो च्याप्टर क्लोज भयो, नम्बर 1।
हजुर। अब हिजो मात्रै अब कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा।
नम्बर 2, अब दोस्रो सरकारले ल्याउने नीति 100वटा नीति तथा कार्यक्रमको कुरा उहाँहरूले बडो ठुलो शोर मचाइरहनु भएको थियो।
हजुर।
तर हामीले सुन्यौँ उहाँहरूकै कुनै सांसदको कन्सल्टेन्सी रहेछ, त्यो कन्सल्टेन्सी हटाउने भन्ने ढङ्गले उहाँहरूले गरिरहनु भएको थियो। 100वटा कुराको घोषणा गर्नुभएको थियो, तर आफ्नै सांसदको कन्सल्टेन्सी पढिसकेपछि त्यो कुरालाई बदल्न पुग्नुभयो भनेपछि इन्ट्रेस्टहरू कसरी रहँदो रहेछन् भन्ने कुरा त देखिसकिया छ।
हजुर।
अर्कै कुनै मन्त्रीले आफ्नै परिवारको सदस्यलाई, हामी नेपोबेबीजमको कुरा गर्नुहुन्थ्यो, अहिले आफ्नै मन्त्रीले नियुक्ति महान्यायाधिवक्ता जस्ता पदहरूमा नियुक्ति लगाउँदाखेरि आफ्नै श्रीमतीलाई ल्याउने कुरा गरेपछि परिवारवाद भन्दा बाहिर कहाँ रहेछ यो दल भन्ने कुरा उहाँहरूले देखाइसक्नु भएको छ। अर्को कुरा विदेशीहरूको विदेशबाट ऋण ल्याए, डुबाए, देश बर्बाद पारे भनिकन साथीहरूले खुब नयाँ भनिएका साथीहरूले हामी आयौँ भने ऋण लिँदैनौँ भन्ने ढङ्गले कुरा गर्नुभएको थियो। आएकै दिन 57 अरब रुपियाँको ऋण उहाँहरूले स्वीकृत गरिरहेछ भनेपछि अर्कालाई आरोप लगाउन जति सजिलो छ, राज्य सञ्चालन गर्न त्यति सजिलो छैन।
हजुर।
हाम्रो देशको स्थिति अब अहिले भर्खरै तपाईँले गल्फको घटनामा अस्थायी भए पनि 14 दिनको एउटा युद्ध विराम भएको छ, तर 19 लाख नेपालीहरू अरबमा छन्, खाडी मुलुकमा छन्।
हजुर।
त्यहाँका नेपालीहरूको अब बहिर्गमन भयो भने उनीहरूको व्यवस्थापन रोजगारी कसरी गर्ने होला, एउटा ठुलो चुनौती राष्ट्र सामु छ। अब त्यस्तै गरी महँगी अरूले 1 रुपियाँ केपी ओली सरकारको मूल्य वृद्धि, तेलको मूल्य वृद्धि बाह्य कारणले स्वचालित ढङ्गले हुँदा पनि 1 रुपियाँ मूल्य बढ्दा आगो लगाएर सडक जाम गर्ने साथीहरू एकैचोटि 45-45 रुपियाँ प्रति लिटर डिजल बढाउँदा त स्वर्गै पुग्नु भयो होला, जनतालाई राहतै दिनुभयो होला, होइन त? के राहत दिनुभएको छ? यस्ता धेरै इस्यु छन्, तर पनि हामीले अब यसलाई उहाँहरूको 100 दिनलाई पर्खिन्छौँ र त्यसपछि जनआवाजलाई मुखरित गरेर हामी अगाडि बढ्छौँ।
जस्तो अब सुरुवाती चरणमा गरेका कामप्रति चाहिँ यहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्न?
देखिहाल्नुभयो नि मूल्य वृद्धिको कुरा, परिवारवाद नेपोटिजमको कुरा गर्नुहुन्थ्यो, आफ्नै परिवारलाई मान्छेलाई नियुक्ति गराउने कुरा। अहिले देखियो स्वेच्छाचारी आफै गृहमन्त्री फेवातालका जग्गाहरूमा ठेक्कापट्टा लिने र गर्ने काममा लाग्ने कुरा, यी सबै कुरा त छोटो अवधिमै देखिया छ। अहिले बोल्न हामीलाई नबोल्न पार्नु भएको भए हुन्थ्यो।
हजुर हजुर सर, अर्को कुरा जस्तो सरकारले हिजो मात्रै कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र आर्जु राणालाई पनि पक्राउ पुर्जी जारी गरेको थियो, यसमा चाहिँ यसलाई चाहिँ कसरी लिनुभएको छ त?
अब तथ्य प्रमाण र साँच्चै उहाँहरूले सम्पत्तिमा अब गलत ढङ्गले आर्जन गर्नु भएको छ भने जो कोही पनि त्यसको सामना गर्न तयार हुनुपर्छ।
हजुर।
तर पूर्वाग्रहका ढङ्गले तथ्य र प्रमाण नभई प्रतिशोध साध्नका निम्ति गरिएको छ भने त्यो कुरा गलत हो। अब त्यो त चाल्ने कदम चाल्नेहरूले सोच्नु पर्यो,
हजुर हजुर हजुर। तथ्यका आधारमा चाहिँ कुनै काम भयो भने पनि। हजुर
होइन? तथ्यले प्रमाणले गैर कानुनी ढङ्गले सम्पत्ति आर्जन गरिया छ भने होइन, त्यसको सामना सबैले गर्नुपर्छ, चाहे म नै किन नहौँ, होइन?
हजुर हजुर।
सबैले त्यो गैर कानुनी काम गरेर अकुत सम्पत्ति कमाउन हुँदैन, होइन?
हजुर हजुर।
त्यसमा राज्यले सरकारले खोज्छ नै, तर तथ्य बिना पूर्वाग्रहले गरिएको छ भने त्यो कुरा गलत हो। त्यो त गर्नेहरूले तथ्य सहित
अब यसमा पनि 24 गतेको आन्दोलनकै क्रममा घर जलाउँदा देखिएको सम्पत्ति अब त्यसकै आधारमा त अनुसन्धान गर्नको लागि पक्राउ पूर्जी जारी गरिएको छ नि त, त्यो पनि त्यही 23-24कै घटना।
होइन, 24 गतेको कुरालाई अब ऐपछि पनि तथ्यहरू सबै ल्याएर भोलि केपी ओलीलाई पक्राउ परे जस्तै गरी भोलि तथ्य पुर्याउन सकेन भने स्वयं सरकार बदनामी त हुँदैन र।
हजुर हजुर हजुर
अनुसन्धानका कामहरू पूर्णता रूपले पूर्ण नभइकन हतारोमा चिफ पपुलरिटी देखाउन वा वाइ देखाउने काममा भन्दा पनि वास्तविक रूपले तथ्यहरूलाई अगाडि ल्याउनको लागि अब प्रमाणित भइसकेपछि अगाडि बढ्नु राम्रो हुन्छ।
हजुर हजुर। अब अन्य पनि अब विभिन्न व्यक्ति पक्राउ र अनुसन्धानलाई पनि अगाडि बढाएको छ सरकारले, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हामीले सुनेका छौँ बाहिर अर्थमन्त्रीको भनाइ, उता ग्रे लिस्टमा परेको हुनाले देखाउनको लागि गिरफ्तार गरेका हौँ, तपाईँहरूलाई हामीले उ गरेका छैनौँ भन्ने एकापट्टि व्यापारीका प्रतिनिधिहरूलाई त्यो खालको ढङ्गले कुरा गर्ने होइन। यस्तो खालको नक्कली कुरा नगर्नुहोस्, तथ्य छ भने काम गर्नुहोस्, ल्याउनुहोस्, पुष्टि गर्नुहोस्, होइन एउटा बाहिर स्टन्ट गर्नको लागि मात्रै कदम नचाल्नुहोस्। हाम्रो सल्लाह सुझाव छ,
हजुर हजुर हजुर। अन्तिममा छौँ सर, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अरू केही छैन। उहाँहरूलाई जसरी होस्, जुन ढङ्गले होस्, अहिले उहाँले 2/3, हामी त 2/3 ल्याउने स्थितिमा थिएनौँ, छैनौँ। अहिले मिलिजुली सरकार चलाउनु पर्ने व्यवस्था बाध्यतै सामना गरेर आयौँ बिचमा। उहाँहरूलाई अब कम्फर्टेबल मेजोरिटी छ, 2/3 छ, काम गर्नलाई सजिलो छ, राम्रा र देशको हितमा राम्रा कामहरू गर्नुहोस्। गलत काम गर्नुभयो भने नेपाली जनता कसैलाई पनि पर्खिँदैनन्। नेपाली जनताले फेरि तपाईँहरूको विरुद्धमा गलत कर्म गर्नुभयो भने छोड्ने छैनन् भन्ने कुरा रुलिङ पार्टीका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र यता एमाले लगायत अरू पार्टीहरूलाई पनि राजनीतिमा हार जित भइरहन्छ, त्यो स्वाभाविक प्रक्रिया हो।
हजुर।
त्यसैले कुनै निराशा कुण्ठा लिएर बस्नुपर्ने छैन। आफूभित्र रहेका केही कमी कमजोरी छन् भने हटाउँदै, सच्याउँदै र फेरि जनसेवामा, राष्ट्र सेवामा निरन्तर लागिरहनको लागि उच्च मनोबलका साथ काममा जुट्न अनुरोध गर्छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
एमाले पङ्क्ति। हजुर, धन्यवाद।
दर्शकबिन, हामीसँग जोडिनु भएको थियो नेकपा एमालेका नेता देवी ज्ञवाली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यसअघि सरकारले पक्राउ गरेर हिरासतमा राखेको थियो र केपी शर्मा ओलीलाई हाजिरी जमानीमा चाहिँ रिहा गरेको छ। उपचारका क्रममा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा रहेका ओलीलाई पारिवारिक जिम्मेवारी लगाउँदै प्रहरीले छोडेको जनाएको छ र स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै ओलीलाई चाहिँ तत्काल हिरासत मुक्त गरिएको पनि जनाइएको छ र यो सँगसँगै आवश्यक परेमा प्रहरी समक्ष उपस्थित हुने शर्त समेत प्रहरीले राखेको छ। दर्शकबिन, यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्।